राम्रो काम गर्नेहरूलाई जनताले सधैँ राम्रै स्थान दिइरहेका हुन्छन्। अहिले 3 जना मन्त्रीहरू नियुक्ति हुनुभएको छ। अर्थमन्त्रीमा रामेश्वर खनाल, उहाँलाई एकदम राम्रो काम गरेकै कारणले जनताहरूले नै मन पराएका व्यक्ति हुनुहुन्छ र जनताले नै उहाँलाई अर्थमन्त्रीमा नियुक्ति भएको हेर्न चाहेका थिए र त्यही अनुसार अर्थमन्त्रीमा नियुक्ति हुनुभएको छ। कुलमान घिसिङ पनि जनताले मन पराएकै कारणले मन्त्रीमा नियुक्ति हुनुभएको छ। र गृहमन्त्री ओम प्रकाश अर्याल, अब उहाँको चाहिँ हेर्न बाँकी नै छ। अब उहाँ अधिवक्ता पनि हुनुहुँदो रहेछ, अब उहाँको हेर्न बाँकी नै छ। जनताले राम्रो काम गर्नेहरूलाई जहिले पनि सम्मान गरेकै छन्। जति जति बेला सङ्कट आइपर्छ त्यति त्यति बेला राम्रा मानिसहरूको खोजी कार्य भइरहन्छ र खोजिरहेका हुन्छन् र हामीलाई विश्वास छ उहाँहरूले पहिला पनि राम्रो काम गरिरहनु भएको छ र अहिले पनि उहाँहरूले राम्रो काम गर्नुहुन्छ, देखाउनुहुन्छ भन्ने हामीलाई आशा एवं विश्वास लागेको छ। त्यसैले राम्रो काम गर्ने गरौँ, कुनै न कुनै दिन मूल्याङ्कन अवश्य हुन्छ, जनताहरूले मूल्याङ्कन गर्ने छन्। त्यसैले राम्रो काम गर्नलाई पछि नपरौँ। राम्रो काम गरेकै कारणले पब्लिकहरूले मन पराएर उच्च स्थान दिएका छन् र अहिले उहाँहरूले गरेका निर्णयहरू पनि जनताका भावनाहरू बुझेर, जनताका मर्म अनुसार, जनताका आकाङ्क्षा अनुसारका चाहिँ निर्णयहरू गरेर काम अगाडि बढाइरहनु भएको छ। हामीलाई आशा एकदम विश्वास छ उहाँहरूले धेरै राम्रो काम गर्नुहुन्छ। हुन त उहाँहरूलाई अब धेरै अवधि छैन, 6 महिनाको लागि हो। अब 6 महिनामा त्यत्रो ठुलो आशा त गर्न सकिँदैन, तर एउटा सिस्टम मात्रै बसालिदिनु भयो भने पनि त्यो गौरवको कुरा हुन्छ र जनताहरू गौरवान्वित हुनेछन्। मलाई आशा एकदम विश्वास छ उहाँले राम्रो काम गर्नुहुन्छ।